अहिलेको समयमा मानिसहरू गाउँबाट सहरमा, सहरबाट विदेशमा रोजगारी गर्न खोज्दै गइरहेका हुन्छन्। तर काठमाडौँ टोखा नगरपालिका १ झोरका प्रमोद अधिकारी भने आफ्नै ठाउँमा करोडौँ लगानी गरेर कुखुरा पालन व्यवसाय गरेका छन्। प्रमोद अधिकारी विद्यार्थी कालमा अध्ययन गर्ने समयमा युवा पुस्ता विदेशिएको समयमा देशमै केही गर्नुपर्छ भन्ने सोचले उहाँले २०७१ सालदेखि कुखुरा पालन चितवनमा पुगेर सुरु गर्नु भएको थियो।
म विगतका समयहरूमा स्कुले जीवनदेखि क्याम्पस पढ्ने क्रमसम्म म विद्यार्थी आन्दोलनमा लागिरहँदाखेरि नेपालमा धेरै युवा शक्तिहरू पलायन हुने, धेरै युवा शक्तिहरू देशमा रोजगारीको सिर्जना नभएको, रोजगारीका अवसरहरू नभएको भनेर विदेशिने क्रम तीव्र रूपमा चलिरहँदाखेरि म चाहिँ विद्यार्थी राजनीति सँगसँगै आफूलाई व्यवसायी पनि बनाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले २०७४ सालमा आधिकारिक रूपमा घरेलु तथा साना उद्योगमा मेरो यो वर्षा पोल्ट्री फार्म नाम गरेको संस्था यो फार्म दर्ता गरेर मैले कुखुरा पालन लगायत तरकारी गाई भैँसीको व्यवसाय सञ्चालन गर्दै आइरहेको छु। र विगतका वर्षहरूमा पनि मैले विभिन्न खालका चाहिँ व्यावसायिक रूपमा चाहिँ गाई भैँसी तरकारीहरू पनि गर्थेँ र यो कुखुरा चाहिँ मैले आज 10 वर्ष जति भयो मैले यही सञ्चालन गर्दै आइरहेको।
चितवनमा ५००० कुखुरा पालन उहाँले गर्नुभएको थियो। गाउँभन्दा बाहिर गएर कुखुरा पालन गर्दा भाडा र खर्च बढी भएपछि काठमाडौँको आफ्नै जग्गामा कुखुरा पाल्ने सोच उहाँले बनाए। ७४ सालमा काठमाडौँमा आएर वर्षा पोल्ट्री फार्म एन्ड सप्लायर्स दर्ता गरेर उहाँले ३००० कुखुरा पालन गर्न सुरु गरे। अहिले उहाँले ब्याङ्कबाट १ करोड ऋण लिएर फार्ममा ३००० अन्डा पार्ने लेस कुखुरा पालन गर्नु भइरहेको छ।
यहाँ मैले यो एचएन ब्राउन जातको कुखुरा हो। यो कुखुरा 3000 को फ्लकमा छ। यो कुखुरा मैले हालेको चाहिँ यो 2082 जेठ 25 गते चल्ला हालेको हो। यहाँ सुरुवाती चरणमा त मेरो यो टहराहरू बनाउने र चल्ला हाल्ने सबै गर्दाखेरि त झन्डै 1 करोडको लगानी भयो। र अहिले पछिल्लो समय अब गर्दै गर्दै जाने क्रममा कुखुरा नै हाल्नका निमित्त चाहिँ 1000 कुखुरा हाल्यो भने सामान्यतया 10 लाख रुपियाँ पैसा भयो भनेदेखि यो चल्लाले अन्डा उत्पादन गर्न सक्ने स्थितिमा रहन्छ। त्यसो भएको कारणले यो पालि चाहिँ मेरो 30 लाख जति लगानी भएको छ। यसमा उत्पादन नेपालमा एकदमै न्यून हुँदै गइरहेको छ। नेपालमा चाहिँ आन्तरिक उत्पादन घट्दै गइरहेको अवस्थामा यो अन्डा उत्पादन गर्ने क्रममा विगत वर्षहरूमा बरु अलि थोरै उत्पादक गर्नेहरू किसानहरूको पनि सङ्ख्या वृद्धि थियो। अहिले चाहिँ घट्दै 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 गएर उत्पादन चाहिँ खपत हुन समस्या छैन। अहिले खपत चाहिँ सहजै बजारमा खपत हुन्छ।
उहाँले अहिले अन्डा बिक्री गरेर खर्च कटाएर मासिक २ लाख भन्दा बढी आम्दानी गर्ने गरेको बताउँछन्। अहिलेको समयमा युवा पुस्ता विदेशमा रोजगारी गर्न गइरहेको समयमा गाउँठाउँमा केही गर्न सकिन्छ भन्ने उदाहरण उहाँले दिएका छन्। हरि भेटुवालको एक रिपोर्ट।